दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन। प्रधानमन्त्रीका स्वकीय सचिवमाथि प्रश्न उठाउने जेनजी महानिर्देशकबारे किन बस्यो सरकार मौन? निर्वाचन आयोगमा देउबाको हस्ताक्षर पुगेपछि नेपाली काङ्ग्रेसमा लफडा सुरु। मानवाधिकारका प्रतिबद्धतालाई जीवन्त राख्न जेनजी आन्दोलनका दमनकारीलाई जवाबदेही बनाउन सरकारसँग माग। विदेशबाट मतदाताको सम्भावना र चुनौती कति छ यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। निरन्तर पार्टी एकीकरण अभियानमा प्रचण्ड एकतामा आए अहिलेसम्म 12वटा दल। सारथीले छाडेका ईश्वर पोखरेल जसले गर्दैछन् नेकपा एमाले अध्यक्ष ओलीसँग महाधिवेशनमा प्रतिस्पर्धा। ब्याग गिर नभएको काङ्ग्रेस गाडीको ड्राइभिङ सिटमा गगन कुमार थापा, दिशा अब कुनतर्फ जाला? निर्वाचन फागुन 21 मै हुने जगदीश खरेलको दावी। सर्वोच्चमा आगजनी गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। नेकपा एमालेको कार्यक्रमसँगै प्रहरी चनाखो। नेकपा एमालेका नेताहरूलाई जहाँ भेट्यो त्यहीँ कुटपिट हुने सम्भावना बढ्दै सुरक्षा व्यवस्था बढाइयो। नेकपा एमालेका नेता महेश बस्नेत र केपी शर्मा ओलीलाई यसबारेमा पनि विशेष जानकारी। ओली र लेखकलाई बयानका लागि बोलाउने आयोगको तयारी। दुर्गा प्रसाईको अभियानले अब कहिलेबाट गर्दैछ आन्दोलन? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको भातृ संगठन नेसनल भोलिन्टियर फोर्सले सुर्खेतमा आफ्नो संगठन विस्तारको घोषणा गर्ने भएसँगै प्रहरी चनाखो भएको छ। सम्भावित झडप र तोडफोडलाई मध्यनजर गर्दै प्रहरी सुरक्षा व्यवस्था कडा बनाउन लागेको हो। प्रहरीको आतंकवाद नियन्त्रण शाखाले भरपर्दो शान्ति सुरक्षाको व्यवस्था मिलाउन सबैतिर पत्रचार गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा नेसनल भोलिन्टियर फोर्सको संगठन विस्तार गर्ने कार्यक्रम रहेको हुँदा आवश्यक भरपर्दो शान्ति सुरक्षा व्यवस्था मिलाउन पत्रमा उल्लेख गरिएको छ। नेकपा एमाले गत मङ्सिर 5 गते राजधानीको माइतीघरमा फोर्स घोषणा गरेको थियो। उक्त कार्यक्रम रोक्नका लागि जेनजी घाइतेहरू सडकमा आएकोमा प्रहरीले एकअर्कालाई आम्ने सामने हुन दिएन। भोलि पनि नेकपा एमालेलाई रोक्न जेनजी आन्दोलनमा आउन सक्ने आकलन प्रहरीले गरेको छ, जसले गर्दा सुरक्षालाई चुस्त दुरुस्त राख्न गृह मन्त्रालयले निर्देशन समेत दिएको छ। यता भने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गतेमै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने भन्दै चुनावको माहौल बनाउन यहाँका कार्यालय प्रमुखलाई निर्देशन दिएका छन्। जिल्ला समन्वय समितिको सभा हलमा भएको कार्यक्रममा उनले सरकारले चुनावका लागि वातावरण बनाइरहेकाले चुनाव हुँदैन कि भन्ने भ्रम फैलाइने भ्रमलाई चिर्ने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्री खरेलले भने चुनावका लागि आवश्यक पर्ने सम्पूर्ण तयारी भइराखेको छ। आवश्यक स्रोत साधनदेखि जनशक्ति जुटाउने काम पनि भइराखेका छन्। त्यसैले भरम र कसैको दबाव एवं प्रभावमा नपरी मतदान केन्द्रमा गई मतदान दिन वातावरण बनाउन पनि लाग्नुहोस्, यसमा सबैको सहयोग रहन्छ। फागुन 21 को निर्वाचन तलमाथि नहुने जगदीश खरेलको दावी छ। फागुन 21 को निर्वाचनमा जाने गरी सरकारले काम गरेको छ भने निर्वाचन आयोगले पनि करिब 70% काम सम्पन्न गरेको निर्वाचन आयोगले जनाएको छ। तर नेकपा एमाले भने अहिलेसम्म प्रतिसभा निर्वाचनमा जानको लागि दल दर्ता भने गराइसकेको अवस्था छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ब्याग गियर नभएको काङ्ग्रेसको गाडीको ड्राइभिङ सिटमा छन् काङ्ग्रेस महामन्त्री गगन थापा। डेढ महिना लामो केन्द्रीय समिति बैठकबाट पनि महाधिवेशनको विषयलाई टुङ्गो पुर्याउन नसकेको नेपाली काङ्ग्रेस अझै पनि अलमलमा परेको छ। तर महामन्त्री गगन थापा आक्रामक ढङ्गले सके नियमित नभई विशेष महाधिवेशनको बाटोमा कुदिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र चुनाव अघि र पछि महाधिवेशन गर्ने पक्षको चहल पहल र जेनजी आन्दोलन यता सोमबारसम्म थापाले सार्वजनिक गरिरहेका अभिव्यक्तिले अब उनी पछाडि फर्किने राजनीतिको नैतिक बाटो अब देखिँदैन। त्यसका लागि सर्वप्रथम त उनी आफैले कुनै विकल्प बाँकी नराखी धारणा सार्वजनिक गरिराखेका छन्। काङ्ग्रेसमा पुस्तान्तरण र रूपान्तरणको बहस 2078मा भएको पार्टीको 14औं महाधिवेशनमै जोडतोडले उठेको थियो। यही बहसका बीच महाधिवेशन प्रतिनिधिहरूका बीच जीबी शब्दले निकै चर्चित थियो। नतिजा पनि आयो। गगन र विश्वप्रकाश महामन्त्रीमा निर्वाचित, सभापतिमा विजय शेरबहादुर देउवा आफ्ना दुवै महामन्त्रीका उम्मेद्वारलाई जिताउन असफल रहे। पहिलो चरणमा 50% भन्दा धेरै मत ल्याउन नसकेपछि सभापतिको चुनाव दोस्रो चरणमा गएको थियो। तर महामन्त्रीका उम्मेद्वार गगन थापाले भने करिब 64% मत ल्याए अथवा उनका सभापतिका उम्मेद्वार शेखर कोइराला भन्दा करिब 24% र सभापतिमा निर्वाचित देउवा भन्दा करिब 14% धेरै मत काङ्ग्रेसमा ल्याएका थिए। काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले प्यानल हेरेर महामन्त्रीलाई मतदान गरेनन्। परिवर्तनको पर्याय बनेका थापा र शर्मालाई रोजे। 14औं महाधिवेशनमा पाएको जितको उत्साहले गगन थापा निरन्तर अगाडि बढ्ने दिशामा लम्किरहे। उनले 2079 को चुनावपछि संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए। पराजित भए पनि सन् दिए, अब पछाडि फर्किन्न भनेर। यही बीचमा राष्ट्रिय राजनीतिमा निकै उतार चढाव आए। 2079 को चुनावमा नेपाली काङ्ग्रेसले गठबन्धन गर्न नहुने भन्दै पार्टीमा जबरजस्त विस्तार राखे, तर देउबा सामु झुके। गठबन्धनकै सहयोगमा काठमाडौँ 4बाट प्रतिनिधि सभामा चौथो कार्यकालका लागि निर्वाचित भए। उनले चुनावका लागि आफू अब प्रधानमन्त्री बन्ने बताएका थिए। त्यसैले संसदीय दलको चुनावमा संस्थापन इतर समूहको नेतृत्वको दावी गर्दै देउबासँग प्रतिस्पर्धामा उत्रे। 2080 असारमा काङ्ग्रेस एमाले गठबन्धन सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने सहमति बन्यो। गगन थापा यो वार्ताहरूमा थिएनन्, तर जब सरकार बन्यो सफल बनाउन भन्दै संसद सडक र बालुवाटारसम्म कम्मर कसेर लागि परे। उनले अहिले संसदमा भनेका थिए, अब हामी असफल हुने छुट छैन, सरकार सफल बनाउन आफ्नो तर्फबाट लाग्नुपर्छ। यसपालि भने महाधिवेशन नेपाली काङ्ग्रेसले पछाडि धकेल्ने संस्थापन इतर पक्षको प्रपञ्चलाई काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशन बोलाएर अगाडि बढ्नुपर्ने लाई जोड दिइरहेका छन्। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसलाई टार्न नसकेर नियमित महाधिवेशन गर्ने गरी नेपाली काङ्ग्रेसले तयारी थालेको बुझिएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूका लागि मताधिकारको अवसर सुनिश्चित गर्नका लागि विभिन्न निकायहरूले विभिन्न विकल्पहरू दिइरहेका छन्। सरकार अन्तर्गतको थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानले गरेको ताजा अध्ययनले आसन्न निर्वाचनमै विदेशी तथा अन्तर्निर्वाचन क्षेत्रमा रहेका नागरिकलाई मतदानको अवसर प्रदान गर्न सकिने निष्कर्ष निकालिसकेको छ। त्यसअघि स्वदेश तथा विदेशमा क्रियाशील अनुसन्धानकर्ताहरूको संस्था नेपाल पोलिसी इन्स्टिच्युट एन्ड एनपीआईले अन्तरिम सरकार गठन भएको करिब 20 दिनमै आफ्नो अध्ययन सकाएर निर्वाचन आयोग सहित सबै सम्बन्धित निकायलाई विस्तृत सिफारिसहरू प्रदान गरिसकेको छ। अध्ययन अनुसन्धानमा सक्रिय व्यक्ति वा संस्थाहरूले विदेश तथा अन्तर निर्वाचन क्षेत्रमा रहेका नागरिकलाई मतदानको व्यवस्थाका लागि सम्भावनाका विकल्पहरू प्रस्तुत गरे पनि नीतिगत व्यवस्थापकीय र प्राविधिक समस्याहरू सुल्झाउनतर्फ सरकारी सुस्ता देखिन्छ। मतदानको व्यवस्थाका लागि कानुन मन्त्रालय अन्तर्गतका निकायहरूले मस्यौदा तयार गरेको दावी गरे पनि दलका प्रतिनिधिहरूसँग पर्याप्त छलफल नभएको आरोप लाग्ने गरेको छ। सर्वोच्च अदालतले मतदान अधिकार सुनिश्चित गर्न एक दशक अघि नै सरकारका नाममा निर्देशनात्मक आदेश दिए पनि हरेक निर्वाचनमा मतदान अधिकारको मुद्दा उठिराखेका छन्, तर विदेशमा बस्ने नेपालीहरूले भने अहिलेसम्म आफ्नो अधिकार पाउन सकिरहेको अवस्था छैन, अर्थात् मतदान गर्न पाइरहेको अवस्था छैन। यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनमा जोड नदिरहेका बेला निर्वाचनलाई यतिखेर कसरी अगाडि लैजान्छन् भन्ने पनि चासोको विषय बनिरहेको छ। त्यस कारणले पनि अब आगामी दिनमा थाहा हुनेछ काङ्ग्रेसको सभापति काङ्ग्रेसको चाहिने परो यो अब निर्वाचनको म्यान्डेट लिएर को अगाडि बढ्छ। अहिले हस्ताक्षर सङ्कलन गर्दा काङ्ग्रेसले अब देउवाको हस्ताक्षर हुने गरी नै निर्वाचन आयोगमा दल दर्ता गराएको छ, जसले गर्दा काङ्ग्रेसमा बवन्डर मचिएको छ। दर्शकवृन्द, यता भने प्रधानमन्त्रीलाई भेट्न भन्दै हिजो सोमबार दिउँसो जेन्जीका समूहहरू सिंहदरबार पुगेका थिए। भित्र छिर्न नपाएपछि मिरज ढुङ्गाना समूह सहितले केहीले सिंहदरबार बाहिर मागपत्र टाँसेर हिँडेका छन्। The council of Gen Z सहित जेन्जी मुभमेन्ट नेपालका केही सदस्य गेटभित्र छिरेर पनि प्रधानमन्त्रीलाई भेट्न पाएनन्। थरी थरी जेन्जी समूहहरू सिंहदरबार पुग्नुको कारण थियो आइतबार अनलाइन खबरमा प्रकाशित प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले पदीय दुरुपयोग गरेर श्रीमती र नातिदारलाई जागिर खुराएको समाचार सामाजिक सञ्जालमा निकै व्यापक चर्चामा आएको थियो। नेपाल सरकारको सचिव सरको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरको स्वकीय सचिव बनाएका थिए। कमला श्रेष्ठ सहितका केहीलाई पनि नियुक्ति गरिएको कुरा बाहिर आएको थियो। असोज 2 गते नै उनीहरूको नियुक्ति भएको समाचार आएका थिए। यो समाचार बाहिरिएसँगै जेन्जीका विभिन्न समूहहरू तरङ्गित बने। सुशासन माग्दै आफूहरूले गरेको आन्दोलनको जगमा बनेको सरकारबाट यस्तो कल्पना नगरिएको उनको तर्क छ। त्यसले तत्काल श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने उनीहरूको माग छ। प्रमुख स्वकीय सचिव आदर्शले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेन्जी फ्रन्टले विज्ञप्ति निकाल्दै आपत्ति जनायो। फ्रन्टले प्रधानमन्त्री समक्ष श्रेष्ठलाई पदमुक्त गरी दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेको छ। सुशासन र जवाबदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो, जेन्जी फ्रन्टले प्रश्न गर्दै भनेको छ। यसले यस सम्बन्धमा प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण सहित सत्य तथ्य जानकारी मागेको छ। यो विषयमा जेन्जी मुभमेन्ट अलायन्सले भने कुनै प्रतिक्रिया दिएको छैन। अनिल खनाल ऊर्जा, रिजन राणा मगर, मोनिका निरुला लगायतले नेतृत्व गरिरहेको यो समूहले यो विषयमा अहिलेसम्म धारणा भने बनाएको अवस्था छैन। यसमा एक सदस्य अनुसार यो समूहभित्र यसलाई लिएर कुनै छलफल भएको छैन। अलि धेरै विज्ञप्तिबाजी यो भनेर हामीले निकालिरहेका छैनौँ। यसमा छलफल भएको मलाई थाहा छैन, ती अगुवाले भनेका छन्। यद्यपि यो विषय आदर्श श्रेष्ठको विषयमा मेरो खासै टिप्पणी छैन। पुरानो सरकार र यो सरकारमा केही फरक नभएको भन्दै जेनजीहरू यतिखेर आक्रोशित भएका छन्। सुशीला कार्कीको सम्बद्ध राजीनामा मागेर जेनजीहरूले गेट बाहिरबाट फर्किएका छन्। यो विषयमा भने प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले आफ्नो स्पष्टीकरण दिएको छ।